अरे भाइ सानो हुनुहुन्छ, कमाउने मान्छे भनेको बुवा नै हुनुहुन्छ, उहाँ नै बिरामी हुनुहुन्छ। अनि त्यही भएर धेरै गाह्रो भइरहेछ। हामी तीन बहिनी थियौँ, बिहे गरेर गइसक्यौँ। भाइ सानो छ, पढ्दैछ।
दिदीहरू भन्नाले हजुर हजुर चाहिँ माइली?
म माइली बहिनी, हजुर म माइली, हाम्रो अघि नै बस्नु भएको थियो दिदी हुनुहुन्छ।
हजुर।
अनि एउटा बहिनी चाहिँ उतै काठमाडौँतिर उतै बिहे गर्नुभएको छ। मम्मी चाहिँ अहिले त्यही चन्दा उठाउन सहयोगको लागि गाउँ गाउँ डुलिराख्नु भएको छ अहिले मम्मी चाहिँ।
अहिले पनि उतै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ?
हजुर मम्मी अहिले त्यो सतगर्व गाउँतिर जानुभयो सहयोग माग्नको निम्ति। हामी चाहिँ बुवा र म छौँ।
सबैलाई नमस्कार, मेरो नाम राजकुमारी थारू हो। म अन्तरामको छोरी, क्यान्सर पीडितको छोरी। हामी एकदम बुवालाई सकेसम्म एकदम औषधि गरिरहेका छौँ, हात बिन्ती जोडेर सबै मान्छेहरूसँग। कोही राम्रो मनले दिन्छन्, कोही दिन्नन्, तैपनि हामी एकदम सबैलाई हार गुहार गरिराखेका छौँ। सञ्जाल त्यो कसैले सुनेको छैनन्, खै गरिबको पीडा भएर हो कि कोही कसैले पनि सुनेको छैनन्। त्यसकारण सबैले यो मिडिया हेरिराख्नुभएका सम्पूर्ण साथीहरू र जहाँ देश विदेशमा हुनुहुन्छ शुभचिन्तकहरूज्यूलाई एकदम म विनम्र अनुरोध गर्दछु, यो मेरो बुवाको औषधिको लागि जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम हो जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। सेवा नै धर्म हो भन्ने उद्देश्यले लुम्बिनी प्रदेश बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 जम्ती बस्दै आउनुभएका अन्तराम थारूसँग हामी केही कुराकानी गर्नको लागि आज उहाँको घरसम्म हामी आइपुगेका छौँ र उहाँ विगत 2 वर्षदेखि गलाको क्यान्सरबाट पीडित हुनुहुँदो रहेछ। यो सुन्दा हामीलाई पनि दुःख लाग्यो र उहाँको उपचारको लागि उहाँको घरको आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले उहाँले अहिले विभिन्न सङ्घ संस्था, व्यापारी, गाउँघर सबै ठाउँमा सहयोग माग्दै हिँड्नुभएको छ। यो एकदमै दुःखदायी अवस्था लाग्यो। यो दुःखदायी अवस्थाले गर्दा आज हामी उहाँको घरसम्म आएर उहाँलाई केही राहत मिल्छ कि भनेर उहाँको एउटा हामी यो भिडियो बनाएर सबै ठाउँमा, देश विदेश जुनसुकै ठाउँमा संसारभरिको हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा यो भिडियो सम्प्रेषण गर्दैछौँ र तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँभित्र थोरै पनि उहाँलाई सहयोग गर्ने इच्छा मनमा पलायो भने पक्कै पनि उहाँ अन्तराम चौधरीजीको क्यान्सर, गलाको क्यान्सरको लागि केही थोरै भए पनि राहत प्रदान हुनेछ। त्यही हेतुले आज हामी उहाँसँग थोरै कुराकानी गर्छौँ र उहाँले कहाँ कहाँ उपचार गर्नुभयो, कतिचोटि चाहिँ किमो चढाउनु भयो, त्यस विषयमा यो क्यान्सरबाट कस्तो खालको चाहिँ समस्या आउँदो रहेछ भन्ने विषयमा रहेर उहाँसँग थोरै कुराकानी गर्छौँ। सबैलाई नमस्कार छ।
नमस्ते, मेरो नाम श्यामलाल थारू हो। म ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 मा म बस्छु। म हाल अहिले यो वडा नम्बर 3 को मिर्चैया भन्ने जम्टी टोलमा म उपस्थित भएको छु। खास गरी मेरो भिनाजु अन्तराम थारू मेरो भिनाजु हुनुहुन्छ। म उहाँको घरमा खास गरी उहाँ विगत 2 वर्षदेखि क्यान्सर पीडित हुनुहुन्छ। उहाँको सहयोगको लागि हामी खास गरी नेपालमा रहेका र देश विदेशमा रहेका सम्पूर्ण सहयोगी मनहरूलाई सहयोग गरिदिनको लागि म खास गरी अपिल गर्न चाहन्छु।
सुरुमा आफ्नो परिचय भनिदिनुहोस्।
नमस्ते, मेरो नाम अन्तराम थारू, ठाकुरबाबा नगरपालिका 3, जम्ती टोलमा बस्छु।
अनि कहिलेदेखि हजुरलाई यो क्यान्सरबाट पीडित हुनुहुन्छ?
मैले अहिले माघदेखि अहिले 2 वर्ष हुन लाग्छ। अहिले माघ आएपछि 2 वर्ष हुन्छ।
यो माघमा 2 वर्ष पुग्छ।
हजुर हजुर।
कसरी थाहा पाउनुभयो यो जस्तो क्यान्सर मलाई भयो भन्ने कुराहरू कसरी थाहा भयो?
त्यहाँ नेपालगञ्ज खजुरामा त्यो चेक गराउँदाखेरि थाहा पाएँ।
नेपालगञ्जमा चेक गराउनु भयो, त्यसपछि क्यान्सर भयो भनेर।
हजुर हजुर।
अनि क्यान्सर कहाँ भएको हजुरलाई?
पहिला मुखभित्र मासु निस्को थियो,
पहिला मुखभित्र थियो, घाँटीमा यता
हजुर,
अनि त्यहाँ मुखबाट मासु निस्केर अनि यहीँ औषधि गर्नुभयो पहिला यतै 80 भित्र यता यता साइडमा हुन्छ त, यत्रो सानो थियो।
पहिला चाहिँ मुखबाट मासु निक्ल्यो, कस्तो भन्नाले पाकेको थियो कि अथवा? हजुर।
अनि त्यहाँबाट निस्क्यो, मासु निस्क्यो, अनि त्यो पाक्दै गयो। अनि त्यसपछि औषधि त खाँदै गर्नुभयो, पछि सन्चो भएन। अनि त्यहाँ खजुरा जानुभयो। त्यो बेला लकडाउनको बेला थियो। त्यो लकडाउनमा त्यो पास बनाएर त्यस्तै गरेर त के भन्छन् त्यो खजुरा सुशील कोइराला हस्पिटलमा त्यहीँ अनि क्यान्सर हस्पिटलमा त्यहीँ चेक गराउनु भयो। त्यो त्यहाँबाट रिपोर्टमा त्यो क्यान्सर देखियो।
अहिले के छ अवस्था तपाईँलाई? जस्तो बोल्दाखेरि अथवा खानेकुरा खाँदाखेरि, जस्तो गलाको क्यान्सर भनेको त एकदम अप्ठ्यारो ठाउँको क्यान्सर हो।
अहिले बोल्दाखेरि पनि अप्ठ्यारो हुन्छ अनि त्यो भात पनि मिठो लाग्दैन, छिर्दैन।
विशेष गरी जस्तो तपाईँले जस्तो कुराकानी गर्दाखेरि अथवा खाना खाँदा हामीले त मेन भनेको त हाम्रो चल्ने भनेको त मुख नै हो।
हजुर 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 हजुर
जस्तो हामी घाँटीबाटै सबै कुराहरू सास फेर्नेदेखि लिएर होइन, खानेकुरादेखि लिएर सबै कुरा हामीले मुखबाटै गर्नुपर्छ।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा यसको लक्षणहरू कस्तो देखिँदो रहेछ? कस्तो अप्ठ्यारो तपाईँलाई महसुस हुन्छ नि, जस्तो
खाना मिठो लाग्दैन, त्यो घाँटीमा सप्टिन्छ, त्यो निल्दा अप्ठ्यारो,
सुक्खा भएर त्यो खानालाई एकदम सुक्ने
सुक्ने, जस्तो घाँटी एकदम सुक्छ,
सुक्ने घाँटी सुक्ने,
च्याप च्याप
च्याप च्याप्ती हुने।
च्याप्ले लाग्ने। हजुर, त्यो एक गाँस भात खाने फेरि पानी खाने, एक गाँस भात खाने पानी खाने, त्यस्तै गरी खान्छु।
त्यस्तो समस्या।
हजुर,
अनि त्यो छिर्दै छिर्दैन जसरी अलिक यहाँ दुखिरहेको छ यतातिर।
घाँटीमा अनि र छातीमा पनि डल्लो डल्लो आएर
अरू ठाउँहरूमा पनि गिर्खाहरू देखिएको शरीरमा।
हजुर,
छातीमा
अनि मैले अलिकति यो विषयमा चाहिँ चासो दिन किन मन लाग्यो भन्दा तपाईँहरू चाहिँ केही दिन अगाडि बजारमा चाहिँ सहयोगको लागि चाहिँ एउटा पम्पलेट लिएर चाहिँ म त्यो भिडियोलाई पनि देखाउनेछु, मैले राखेको छु त्यो भिडियो पनि। अनि त्यो गरेको देख्दाखेरि मलाई अलिकति हाम्रो देशमा चाहिँ सबै कुराहरूमा पहुँच छ, तर स्वास्थ्य र एउटा स्वास्थ्यमा र अलिकति चाहिँ हरेक निकायहरूबाट हेर्दाखेरि स्वास्थ्य अलिकति पछाडि परे जस्तो लाग्यो। यो विषयमा चाहिँ सम्बन्धित निकाय सरकारमा रहनु भएकाले पनि यस्तो जो पीडित हुनुहुन्छ, जस्तो क्यान्सर जस्तो एकदमै घातक रोग लागेको मानिसहरू चाहिँ नेपालमा धेरै हुनुहुन्छ, उहाँहरूको उपचारको लागि चाहिँ उहाँहरूले केही थोरै भए पनि उहाँहरूको घाउमा मलम लगाउने कुनै एउटा चाहिँ थोरै एउटा उहाँहरूप्रति चाहिँ सहानुभूति देखाइदिएको भए धेरै राम्रो हुन्थ्यो। हामी मिडिया मार्फत उहाँहरूप्रति यो आग्रह पनि गर्दै उहाँहरूले हरेक बजार बजारमा थोरै भए पनि सहयोग माग्दै हिँडेको देखेपछि मलाई पनि अलिकति यो विषयमा थोरै
हजुर, हामी त बजारमा गाउँमा सबैतिर मागिरह।
थोरै मलमपट्टि थोरै लगाउने उद्देश्य राखेर मैले आज तपाईँहरूको बिचमा हाम्रो जहाँ जहाँबाट यो भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ, नेपाल विदेश, उहाँहरूले प्रति चाहिँ उहाँहरूले थोरै भए पनि म उहाँहरूको सबै जानकारीहरू टेलिफोन नम्बर, खाता नम्बर सबै डिस्क्रिप्सनमा राखिदिन्छु र मेरो पनि राखिदिन्छु। तपाईँहरूले जहाँबाट पठाउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, कृपया जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यस्तो बिरामीहरू भोलि हाम्रो घरमा पनि आउन सक्छ, हामीले पनि यसरी एउटा सहयोग माग्ने अवस्था आउन सक्छ, कोही पनि अजम्बरी छैन। यो भन्दै म अलिकति यो यसकै विषयमा जस्तो नेपालगञ्ज सुशील कोइराला क्यान्सर अस्पताल भन्नुभयो होइन, खजुरामा, अनि 2 वर्ष भयो।
खजुरा खजुरा हजुर।
अनि तपाईँको घाँटी मैले अलिकति हेर्दाखेरि घाँटी पनि अलिकति सुन्ने जस्तो लाग्यो क्या
ऊ पुरै
शून्य छ सर।
तपाईँको
सुन्ने छ यता यता।
हजुर, शून्य छ।
यो घाँटी चाहिँ एकदमै के अब
हजुर
अहिले यो सिकाइ गरेर नत्र यति माथि आउँछ यो पुरै कानको यो जरा सर यहाँ माथि पुग्याउँछ।
जस्तो किमो पनि चढाउनु पर्छ भन्ने कुरा छ नि,
हजुर,
हजुर,
किमो के गर्नु, चढाउनु भएको छ कि चढाउनु भएको छैन?
अहिले सेकाइ गरेर गरेको छैन।
18वटा किमो चढाइसकेका।
18वटा चढाइसक्नुभयो।
हजुर,
अनि एकचोटिको किमो चढाउँदा खर्च कति लाग्छ?
अहिले पछिको किमो त धेरै थियो, एक किमोको 32,000।
अहिलेसम्म तपाईँले 18वटा चढाइसक्नुभयो।
हजुर,
अनि जस्तो कपाल पनि तपाईँको झरेको छ, पहिला
झरिसकेको थियो, पछि फेरि पलाएको।
तपाईँ हेर्न सक्नुहुन्छ उहाँको 3 महिनामा अहिले यस्तो छ कपालको अवस्था, यो यसरी झरेको छ, माथिपट्टि त छैन, साइड साइडमा अलिकति पलाएको छ। किमो गरिसकेपछि फेरि आउँदो रहेछ होइन,
हजुर, सत्य सर।
आउने जाने क्रम भइरहेको छ यो।
किमो गरिसकेपछि अलिकति केही बच्दो रहेछ।
यो पुरै पुरै तपाईँको जस्तै दारी थियो, सबै झरेको यो एकदमै पुरै।
जस्तो उहाँ एकदम अर्कै खालको देखिनु भएको छ, फेस पनि तपाईँले हेर्नु सक्नुहुन्छ, उहाँको फेसै अलिकति फरक छ। जस्तो गला मोटो भएको छ अनि गलाभित्र क्यान्सर भएको हुनाले उहाँलाई एकदम पीडा छ। यो पीडासँगै उहाँहरूलाई थोरै मलम लगाउने उद्देश्यले आज हामीले चाहिँ उहाँकै घरमा आएर यो एउटा सानो भिडियो बनाएर सम्पूर्ण देश विदेशमा हुने नेपालीहरूप्रति सहयोगको अपिल गर्दै यो भिडियोलाई हामीले चाहिँ बनाएका छौँ। र थोरै हजुरले भनिदिनु त, हाम्रो वडा नम्बर 1 को वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ श्यामलालजी, उहाँले थोरै के भन्नुहुन्छ थोरै यसको बारेमा चाहिँ एउटा?
खास गरी म के भन्न चाहन्छु भने यो व्यापक रूपमा यो देशैभरि पनि व्यापक रूपमा नेपालका नागरिकहरूलाई क्यान्सर रोगबाट धेरै पीडित भएको हामी मिडिया मार्फत पनि सुन्ने गर्छौँ। त्यसकारणले आफ्नो ठाउँबाट राज्यले पनि एउटा खालको प्रदेश सरकारले र तपाईँको सङ्घीय सरकारले सहयोग गरिराखेको पनि अवस्था छ। नगरपालिकाले पनि एउटा खालको सहयोग गरिराखेको पनि अवस्था छ।
आर्थिक रूपमा एकदम विपन्न भएका परिवारहरू, खास गरी मुक्त कमैया सुकुम्बासी आर्थिक रूपमा विपन्न नागरिकहरूलाई यो रोगबाट मुक्त हुनको लागि उपचारको लागि धेरै नै समस्या आइराखेको स्थिति छ। त्यसकारणले उहाँहरूको आर्थिक स्थितिबाट मात्रै के हुन्छ भने यो रोगलाई निदान गर्ने उहाँहरूसँग पैसा छैन। त्यसकारणले गर्दाखेरि यहाँहरूको एउटै मात्रै माध्यम भनेको सामाजिक सञ्जाल मार्फत र आम नागरिकहरूलाई सहयोगको लागि आह्वान गर्नु बाहेक उहाँहरूसँग अर्को खालको विकल्प हुँदैन। त्यसकारणले गर्दाखेरि लामो समयसम्म तपाईँको उपचार गरिरहँदाखेरि गराइरहँदाखेरि उहाँहरूको पैसा नभइराखेको अवस्थामा इष्टमित्र माग्नु, अरूलाई हात जोड्नु बाहेक अर्को खालको विकल्प रहँदैन। त्यसकारणले आर्थिक रूपमा विपन्न भएको कारणले गर्दाखेरि उहाँहरूलाई खास गरी नेपालका सम्पूर्ण नागरिक, देश विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई मैले सहयोगको लागि विशेष म सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँले के भन्नुहुन्छ? बहिनी भन्नुभयो हजुरले, अहिलेसम्म मैले सोधिनँ, कुराकानी गरिनँ, थोरै आफ्नो बुवाको बारेमा के भन्नुहुन्छ?
नमस्कार सबैलाई नमस्कार। मेरो नाम राजकुमारी थारू हो। म अन्तरामको छोरी, क्यान्सर पीडितको छोरी। हामी एकदम बुवालाई सकेसम्म एकदम औषधि गरिरहेका छौँ। हात बिन्ती जोडेर सबै मान्छेहरूसँग, कोही राम्रो मनले दिन्छन्, कोही दिन्नन्, तैपनि हामी एकदम सबैलाई हार गुहार गरिराखेका छौँ। सञ्जाल त्यो कसैले सुनेको छैनन्, खै गरिबको पीडा भएर हो कि कोही कसैले पनि सुनेको छैनन्। त्यसकारण सबैले यो मिडिया हेरिराख्नुभएका सम्पूर्ण साथीहरू र जहाँ देश विदेशमा हुनुहुन्छ शुभचिन्तकहरूलाई एकदम म विनम्र अनुरोध गर्दछु, यो मेरो बुवाको औषधिको लागि जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
अरे भाइ सानो हुनुहुन्छ, कमाउने मान्छे भनेको बुवा नै हुनुहुन्छ, उहाँ नै बिरामी हुनुहुन्छ। अनि त्यही भएर धेरै गाह्रो भइरहेछ। हामी 3 बहिनी थियौँ, बिहे गरेर गइसक्यौँ। भाइ सानो छ, पढ्दैछ।
दिदीहरू भन्नाले हजुर चाहिँ माइली?
म माइली बहिनी, म माइली, हाम्रो अघि नै बस्नु भएको थियो दिदी हुनुहुन्छ।
हजुर।
अनि एउटा बहिनी चाहिँ उतै काठमाडौँतिर उतै बिहे गर्नुभएको छ। मम्मी चाहिँ अहिले त्यही चन्दा उठाउन सहयोगको लागि गाउँ गाउँ डुलिराख्नु भएको छ अहिले मम्मी चाहिँ।
अहिले पनि उतै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ?
हजुर मम्मी अहिले त्यो सदगर्भ गाउँतिर जानुभयो सहयोग माग्नको निम्ति। हामी चाहिँ बुवा र म छौँ।
जस्तो हिँडडुल गर्नलाई त त्यस्तो गाह्रो छैन हजुरलाई अहिले?
हिँडडुल त के भन्छ,
शरीरहरू जस्तो दुख्ने अथवा त्यस्तो केही त्यस्तो खालको,
अलिक काँप्नुहुन्छ, लडिहाल्नुहुन्छ यता यता कहिलेकाहीँ।
काँप्नुहुन्छ, थरथरी काँप्छ।
ए त्यस्तो आफै जस्तो काम्ने त्यस्तो हुन्छ?
थरथरी, थरथरी,
ए
एकैछिन अलि टाढासम्म हिँड्ने बित्तिकै थकाइ हुन्छ, गाह्रो छ। बुवा मात्रै कमाउने, त्यही बिरामी हुनुहुन्छ। अब आर्थिक अवस्था पनि धेरै कमजोर छ। हामी मुक्त कमाइ वर्ग भनेर 5 कट्ठा दिएछ, 5 कट्ठा छ कि छैन त्यो पनि थाहा छैन हामीलाई, सरकारले दिएको जग्गा। अनि अरू कहीँबाट आय आर्जन केही छैन।
त्योभन्दा पनि अब अहिले हामी चाहिँ अब यो त्यतातिर भन्दा पनि हामी चाहिँ रोगको विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। जस्तो उहाँलाई अहिले क्यान्सरले ग्रस्त हुनुहुन्छ, 2 वर्ष भयो गलाको क्यान्सरले गर्दा खानको लागि, कुरा गर्नको लागि, सास फेर्नको लागि जस्तो मुख च्यापच्याप हुन्छ, यस्तो कुराहरू गर्नुभयो।
हजुर हजुर।
यसैको लागि आज हामी एउटा सहयोगको अपिल गर्दै हामीले यो जुन भिडियो बनाइरहेका छौँ यो भनेको एउटा सहयोगको लागि अपिल गरिरहेका छौँ। अरू केही कुराकानी गर्नु पर्यो भने अथवा कुराकानीको लागि हामी फेरि पनि कुराकानी गरौँला। र विशेष त आज यो भनेको हामीले एकदमै सहयोग, हामी निस्वार्थ भएर कसैको ज्यान बचाउनको लागि र कसैलाई थोरै हामीले दिएको सहयोगले चाहिँ उहाँको घाउमा चाहिँ मलम लाग्छ, उहाँको घाउमा पट्टी बाँध्नलाई हामी समर्थन हुन्छौँ भने त्यसको लागि आज हामी तपाईँहरूको घरसम्म थोरै एउटा सहयोगको अपिल गर्दै यो भिडियोको लागि बनाएका हौँ। र यो भिडियो हेरिसकेपछि जहाँबाट हेर्दै हुनुहुन्छ राज मिडिया मार्फत म त सम्पूर्ण देश विदेशलाई फेरि पनि रहनुहुने नेपाली दाजुभाइहरूलाई, आमा बुवा जसले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया सहयोग गरिदिनु होला थोरै भए पनि भन्दै म चाहिँ यो कुराकानीलाई चाहिँ क्रमिक रूपमा जोड्दै गएको छु र अरू अरू कुराहरू पनि मैले उहाँहरूसँग गर्नेछु। पक्कै पनि एउटा जो बिरामी हुनुहुन्छ उहाँको छोरीले अब एउटा यस्तो पीडादायक कुराहरू चाहिँ गर्नुभयो। पक्कै पनि जहाँबाट हेर्नुहुन्छ थोरै भए पनि एउटा घाउमा मलमपट्टि लगाउने प्रयास रहनेछ, पक्कै पनि गर्नुहुनेछ भन्दै म आज धेरै लामो कुराकानी नगरिकन भोलि हाम्रो केही सहयोग जुटेछ भने, आएछ भने म फेरि उहाँहरूलाई चाहिँ त्यो सहयोग लिएर फेरि उहाँहरूसँग आएर फेरि अर्को भिडियोमा जोडिनेछु। अहिलेलाई भने चारैजनासँग बिदा माग्छु। नमस्कार।